गाइज, यो चाहिँ दिङ्ला बजारको रामचन्द्र मन्दिरको नजारा हो गाइज होइन। यस्तो छ होइन। यो चाहिँ मन्दिर बनिरहेको छ, यो चाहिँ भग्न अवशेष अवस्थामा छ, यो निर्माण कार्य जारी छ यसको गाइज होइन। यस्तो छ। यो चाहिँ यहाँको ढुङ्गा, यो चाहिँ जस्ट धर्मतिर मात्रै जान सक्ने ढुङ्गा हो गाइज, यो पनि होइन गाइज। यस्तो छ यहाँ फुलबारी। यहाँ ढोगेर न। यो शिवलिङ्ग हो, यहाँनिर भगवान हुनुहुन्छ गाइज होइन। यस्तो छ है। यहाँ शिवको बाण नन्दी, यहाँ शिवजीको त्रिशूल, त्यहाँ हनुमान, यहाँभित्र शिवलिङ्ग, यस्तै छ होइन नजारा। यो चाहिँ रामचन्द्र मन्दिर हो दिङ्ला बजारको, षडानन्द गुरु जन्मेको ठाउँ। यहाँ नन्दी, शिवको बाण नन्दी ठुलो। दिङ्ला बजार यस्तो छ, यस्तो छ दिङ्ला बजार। दिङ्ला बजार यस्तो छ, यस्तो छ दिङ्ला बजार हेर्नुहोस् है। यता पनि भगवान हुनुहुन्छ गाइस। म यहीँ यस्तै छ है। यो चाहिँ बालाश्रम हो, वृद्धाश्रम बालाश्रम यस्तै छ है। ठिक छ, जे होस् राम्रो छ गाइस, सबैजना आउनु होला। यता माथितिर चाहिँ स्कुलहरू हो, यस्तै छ है गाइस। मैले चाहिँ गरेँ त्यही होला। यो सबै नन्दीहरू हुन्छ, नन्दी शिवलिङ्ग सब गाइस। धोपीको रुख, अन्त नक्षत्रमा रुख यो लेखेको छ। यो षडानन्द गुरुले रोपेको एउटा खोइ के को रुख अरे, यो चाहिँ अहिलेसम्म कहिले पत्ता लगाउन सकेको छैन है गाइस, के को रुख हो। यो चाहिँ गेट हो भित्र छिर्ने। नेपाल रेड क्रस भवन छ यो चाहिँ गाइस होइन। यहाँ हेर्नुहोस्, नेपाल रेड क्रस सोसाइटी उपशाखा मूलपानी केउरेनी तुङ्गेछा संयुक्त कार्यालय दिङ्ला भोजपुर भनेर लेखेको छ। त्यसै गाइस, यो चाहिँ षडानन्द गुरुको शालिग मूर्ति हो होइन, यस्तो छ। यो यस्तै छ है, दिङ्ला बजार यस्तै छ गाइस है। सबले राइडर जीवन श्रेष्ठ भ्लगलाई सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई मैले यत्रो मिहिनेत गरेर देखाइरहेको छु भिडियो होइन दिङ्ला बजारको। कति त दिङ्ला बजार नआउनु भएको नि होला। यस्तै छ गाइस, ल।